नमस्कार, आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा सदाझै समय टिभीमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले नागरिक दैनिकतर्फ लाग्छौँ। सहकारी ठगी प्रकरण, कांग्रेस संसदसँगै सडकमा शीर्षकमा पहिलो खबर छापिएको छ। सहकारी रकम हिनामिनाको छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै संघीय संसदमा विरोध गर्दै आइरहेको नेपाली कांग्रेस अब सोही मुद्दा लिएर सडकमा जाने भएको छ। सरकार र सत्तारूढ राजनीतिक दलहरू सहकारी ठगीका विषयमा संसदीय समिति गठनको साटो संघीय संसदमा विपक्षी दलहरूलाई पेलेरै अघि बढेपछि कांग्रेसले सदन र सडक दुवै मोर्चाबाट संघर्ष गर्ने निष्कर्षमा पुगेको हो। सहकारी ठगी प्रकरण पेचिलो बन्दै गएका बेला बुधबार हिजो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक राखेर कांग्रेसले सडक र सदन दुवै मोर्चाबाट सरकारमाथि दबाव बढाउन खोजेको छ। यस्तै नागरिक दैनिकमै सिरोहियालाई 3 दिन थुनामा राख्न अदालतको आदेश शीर्षकमा खबर छापिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियालाई बुधबार हिजो जिल्ला अदालत धनुषाले 3 दिन थुनामा राख्न आदेश दिएको छ। कैलाश सिरोहियालाई मंगलबार कार्यकक्षबाटै प्रहरीले पक्राउ गरेको हो। सम्पादकको आपत्ति, रासोपाको घातक विज्ञप्ति शीर्षकमा अर्को खबर छ। काठमाडौँबाट प्रकाशन हुने विभिन्न पत्रपत्रिका तथा अनलाइनका सम्पादकहरूले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले एकैपटक दुई देशको राहदानी लिएर गम्भीर कसुर गरेको भन्दै त्यसप्रति बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएका छन्। सम्पादकहरूले प्रधानमन्त्रीलाई बुझाएको ध्यानाकर्षण पत्रमा लेखिएको छ, तपाईको सरकारमा पहिलो पटक गृहमन्त्री बन्दा रवि लामिछाने नेपालका नागरिक थिएनन्। अदालतको फैसलापछि उनले नेपालको नागरिकता पुनः प्राप्त गरेको भए पनि एकैपटक दुई देशको राहदानी बोकेको गम्भीर कसुरमा उनी सजायको भागीदार थिए र छन्। यस्तै गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध रिट दर्ताको आदेश शीर्षकमा अर्को खबर छ। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता गर्न आदेश गरेको छ। यस्तै बागमतीमा सबैभन्दा धेरै आर्थिक गतिविधि शीर्षकमा अर्को खबर छापिएको छ। मुलुकको करिब 57 खर्ब रुपैयाँको अर्थतन्त्रमा सबैभन्दा धेरै योगदान हिस्सा बागमती प्रदेशको रहेको पाइएको छ। 7 प्रदेशमध्ये सबैभन्दा धेरै आर्थिक गतिविधि बागमतीमा भएको तथ्याङ्कले देखाएको छ। 57 खर्बको अर्थतन्त्रमा 36.4% हिस्सा रहेको छ। यता चन्द्रगिरीमा पर्वत जनता र जलवायु चिन्ता शीर्षकमा अर्को खबर छापिएको छ। चन्द्रगिरी हिल्समा बुधबारदेखि सुरु भएको हिमाल जनता तथा जलवायु परिवर्तन विषयका अन्तर्राष्ट्रिय विज्ञ संवादमा सहभागीले जलवायु परिवर्तनका मुद्दालाई विश्वव्यापीकरण गर्न सामूहिक प्रयास आवश्यक रहेको बताएका छन्। नागरिक दैनिकपछि नयाँ पत्रिकातर्फ लाग्छौँ। विकल पौडेल विरुद्ध विशेषमा अर्को मुद्दा दायर, 5 वर्षमा 62 करोड अवैध आर्जन शीर्षकमा खबर छापिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भ्रष्टाचार गरेको पुष्टि गर्दै विशेष अदालतबाट दोषी ठहर भएका संरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा अर्को मुद्दा दायर भएको छ। पौडेलले केन्द्रको कार्यकारी प्रमुख रहँदा 5 वर्षमा 62 करोड रुपैयाँ गैरकानुनी आर्जन गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। यता नयाँ पत्रिकाले प्रधानमन्त्रीलाई सम्पादकहरूको ध्यानाकर्षण, प्रेसमाथि दबाव र त्रास सृजना गर्न सिरोहियालाई पक्राउ गरियो शीर्षकमा अर्को खबर छापिएको छ। प्रधानमन्त्रीले भन्नुभएको छ, अदालतले नै पक्राउ गर्न आदेश दिएको अवस्थामा मैले त्यसो नगरौँ भन्न मिलेन, त्यसैले उहाँको पक्राउ सम्बन्धी जिम्मेवारी मैले लिनुपर्छ, लिन्छु। यता अनुसन्धानका लागि सिरोहियालाई 3 दिन थुनामा राख्न अनुमति शीर्षकमा अर्को खबर पनि छापिएको छ। रासोपाले भनेको छ, अदालतको अनुमति लिएर अनुसन्धान गरिनु प्रेस स्वतन्त्रता हनन होइन। यस्तै प्रेस स्वतन्त्रता जवाफदेही र पारदर्शितामा अमेरिकी चासो समेत रहेको छ। संसदीय समिति छानबिनमा कंग्रेसको अडान कायमै शीर्षकमा अर्को खबर छापिएको छ। यता भारतको निजी कम्पनी नेपाली बिजुली किन्न इच्छुक, टाटा पावरले पठायो दैनिक 200 मेगावाट किन्ने प्रस्ताव शीर्षकमा अर्को खबर छ। सरकारी कम्पनीलाई मात्रै बिजुली बिक्री गरिरहेको विद्युत प्राधिकरणलाई पहिलो पटक भारतको निजी क्षेत्रको आकर्षक प्रस्ताव हाल निर्यात गरिरहेको भन्दा प्रति युनिट 1.04 रुपैयाँ बढीमा खरिद गर्न इच्छुक देखिएको छ। यता सगरमाथामा रेकर्ड बनाउँदै तोड्दै कामी रिता 30औं पटक सफल आरोहण शीर्षकमा अर्को खबर छ। आरोही कामी रिता शेर्पाले सगरमाथामा 30औं पटक सफल आरोहण गरेर फेरि आफ्नै रेकर्ड तोडेका छन्। सबैभन्दा धेरै पटक सगरमाथा चढेको रेकर्ड बनाउँदै आफ्नै रेकर्ड पुनः तोड्दै आएका कामी रिताले बुधबार हिजो बिहान 7:49 30औं पटक कीर्तिमान राखेका हुन्। नयाँ पत्रिकापछि अब हामी आजको गोरखापत्रतर्फ लाग्छौँ। अन्तर्राष्ट्रिय जलवायु सम्मेलन सुरु, हिमाल जोगाउन सहकार्यको खाँचो शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै बंगलादेश अध्ययन छुटेकालाई पनि छात्रवृत्ति शीर्षकमा अर्को खबर छ। बंगलादेश सरकारले अन्तिम सूचीमा छुटेका 8 जनालाई समेत सम्बन्धित विषयमै भर्ना दिने निर्णयको पत्र मंगलबार सरकारलाई पठाएको छ। रिट दर्ताको आदेश शीर्षकमा अर्को खबर छ। यता कामी रिता 30औं पटक सर्वोच्च शिखरमा शीर्षकमा पनि खबर छापिएको छ भने पौडेल विरुद्ध चौथो मुद्दा दायर शीर्षकको खबरलाई पनि गोरखापत्रले प्राथमिकता दिएको छ। यस्तै राजधानी दैनिकले प्रधानमन्त्रीलाई सम्पादकहरूको पत्र, लामिछानेले सत्ता दुरुपयोग गरेर आफूमाथिको अभियोजन रोके, छानबिन अघि बढाऊ शीर्षकमा पहिलो खबर छापेको छ। यस्तै गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता पोखरेल विरुद्ध रिट दर्ता गर्न सर्वोच्चको आदेश रहेको छ भने सिरोहिया पक्रन आनाकानी गरेपछि आइजिपीसँग रिसाएका थिए लामिछाने, ओली पनि सिरोहिया पक्राउको पक्षमा देखिएका छन्। यस्तै कंग्रेस सहकारी पीडितको मुद्दा लिएर सदनदेखि सडकसम्म उत्रने शीर्षकको खबरलाई पनि राजधानी दैनिकले प्राथमिकता दिएको छ। हिमालय टाइम्समा सिरोहियाको गिरफ्तारी मिडियाको मुख थुन्ने प्रयास शीर्षकमा प्रधानमन्त्रीलाई सम्पादकहरूले बुझाएको पत्रको खबरलाई प्राथमिकता दिएको छ। 3 दिन हिरासतमा राख्न अदालतको अनुमति शीर्षकको खबर पनि छापिएको छ। यस्तै रवि र महान्यायाधिवक्ता विरुद्धको रिट दर्ता गर्न सर्वोच्चको आदेशको खबरलाई पनि प्राथमिकता दिएको छ। माओवादी सधैँ सत्तामा, विश्लेषक भन्छन् सरकारी पार्टीभन्दा फरक पर्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार चौथो पटक विश्वासको मत लिनुभयो। उहाँले चौथो पटक सहजै विश्वासको मत प्राप्त गर्दा साख भने घट्दै गएको छ। विपक्षी दलका सांसदहरूलाई बेलमा घेरेर उहाँले संसदबाट विश्वासको मत लिनु परेको थियो। कुनै प्रधानमन्त्रीले विश्वासको मत लिँदा देखिएको यो दृश्य नेपालको इतिहासमै पहिलो हो। विकल पौडेल विरुद्ध अख्तियारको अर्को भ्रष्टाचार मुद्दा शीर्षकमा पनि खबर छापिएको छ। यस्तै सदनसँगै सडक सङ्घर्षमा कंग्रेस, सरकार अधिनायकवाद उन्मुख रहेको निष्कर्ष शीर्षकलाई पनि प्राथमिकता दिएर कंग्रेसको खबर छापेको छ। यस्तै अन्नपूर्ण पोस्टतर्फ लागौं। खबर स्टोरीमा छापिएको छ अर्थतन्त्रको आकार ठूलो बागमतीको शीर्षकमा खबर छापिएको छ। यस्तै सिरोहियालाई जनकपुरमा जघन्य अपराधी भन्दा निकृष्ट व्यवहार शीर्षकमा पनि खबर छापिएको छ। लामिछानेलाई महान्यायाधिवक्ताले दिएको सफाई पत्र अवैध शीर्षकमा अर्को खबर छापिएको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। एकपछि अर्को भ्रष्टाचारमा विकल शीर्षकमा खबर छापिएको छ। यस्तै सदनसँगै सडकतिर प्रतिपक्षीय शीर्षकको खबर पनि छापिएको छ। आज बुद्ध जयन्ती, बुद्ध जयन्तीको पूर्व सन्ध्यामा बुधबार हिजो लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा ध्यान गर्दै गरेका शिशु, ध्यान गर्दै गरेका शिक्षु र बौद्ध धर्मावलम्बीहरूको तस्बिरसहित फोटो फिचर छापिएको छ। यता गृहमन्त्रीमाथि छानबिन गर्न माग गरिएको खबरलाई पनि प्राथमिकता दिएको छ भने बजेट निर्माणमा कसरत, योजना छ स्रोत छैन भन्दै अर्को खबर छापिएको छ। वैदेशिक रोजगार विशेषमा अमेरिका र अस्ट्रेलिया पठाउने भन्दै ठग्ने 3 जना पक्राउ परेको खबरलाई प्राथमिकता दिएको छ। यी त थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। यिनै पत्रपत्रिका र अन्य खबरका साथमा भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।